भन्दा पनि आजको मजा चाहिँ के छ भने यहाँ हामी माझ यस्तो व्यक्तित्व हामी माझ छ। हामीले मार्च 2मा हाम्रो त्यतिखेर भनेको 10औं संस्करणमा चाहिँ हामीले उहाँलाई चाहिँ के अरे विदाई गरेका थियौँ। राज गुरुङ दाई हामी माझ हुनुहुन्छ। तपाईँहरू जानकार हुनुहुन्न भने उहाँले भर्खरै माउन्ट एभरेस्ट सक्सेसफुली समिट गरेर फर्कनु भएको छ। र हिजो जस्तो लाग्छ, एउटा यसको सानो ब्याकग्राउन्ड पनि दिन चाहन्छु। के अरे कोभिड ताका थियो, राजदाईहरू मुइयो, म मुइयो बस्छु, मुइयोमा आउनुहुन्थ्यो। यसो एक दुई टिन खानेकुरामा दाईले भन्नुहुन्थ्यो म कुनै दिन माउन्ट एभरेस्ट चढ्छु भाइ भनेर कुरा गर्नुहुन्थ्यो। अनि त्यतिखेर पनि म पनि भर्खरै कुद्नु सुरु गरेको थिएँ कोभिड ताकाकै बेलामा। अनि भाइले कुद्दो रहेछ, म चाहिँ कुनै दिन माउन्ट एभरेस्ट चढ्छु भनेर कुरा गरेको हिजो जस्तो लाग्छ। र मान्छेले चाह्यो भने जे पनि गर्नु सकिन्छ भन्ने कुरो चाहिँ दाइको एउटा इक्जाम्पल हो। चाह्यो भने will power भने, किनभने म पनि हिजो भर्खरै सम्म कुद्दिनँ थिएँ र कुद्छु जस्तो पनि लाग्दैन थियो, तर मैले पनि चाहेर होइन कुद्नुपर्छ भन्ने चाहना, त्यो will power चाहिँ हुनुपर्दो रहेछ। सबैभन्दा ठुलो कुरो चाहिँ त्यो रहेछ है भन्ने चाहिँ प्रत्यक्ष हाम्रो राज दाइले देखाउनु भएको छ। र यो एउटा हाम्रो कम्युनिटीलाई, सिङ्गो के अरे नेपाली कम्युनिटी, हङकङमा रहेको कम्युनिटी र विश्वमा रहेको नेपालीहरूलाई चाहिँ एउटा के सन्देश पनि जान्छ भने हामीले चाह्यो र गर्यो, के अरे गर्नु चाह्यो भने चाहिँ गर्नु जे पनि सकिन्छ भन्ने सन्देश, एउटा राम्रो सन्देश के अरे मेसेज गएको जस्तो लाग्छ मलाई। र हाम्रो संस्थामा के अरे एचके नुट्राले उहाँलाई विदाई गरेर पठाएर कतै हामीलाई पनि अलिकति गर्व पनि लागिरहेछ, कतै हामीले हाम्रो पनि ल राम्रै के अरे मिल्यो कि क्या हो दाइलाई पनि भनेर म आफू पनि होइन एकदम प्राइड, आफूलाई गर्व पनि लाग्छ, किनभने हामीले नै उहाँलाई चाहिँ के अरे विदाई गरेर तपाईँ सक्सेस गर्नु सक्नुहुन्छ, तपाईँ जानुहोस् भनेर हामीले पठाएको थियो। आज मास यहाँ छ। अब धेरै पनि बोल्दिनँ समय, किनभने घाम पनि लागिरहेछ। यहाँनिर हामी मनोरञ्जन गर्ने हो, यहाँ भाषण सुन्ने होइन। हामी अलिकति फरक तरिकाले हामी के अरे कार्यक्रम पनि गराउने भन्ने चल्ला छ। हामी के अरे स्ट्याटस कोलाई चाहिँ चेन्ज गर्ने, ट्रेडिसनललाई चाहिँ के के छ त नराम्रो चिजहरू, त्यसलाई चेन्ज गर्ने एउटा हाम्रो के अरे हामी त्यस्तो खालको विचार बोकेर हिँड्ने युथहरूको दिन पनि हो यो। र अब म धेरै समय नलिई पहिलो कुरो राज दाई तपाईँ के अरे यहाँ सेन्टर स्टेजमा चाहिँ आइदिनुहोस् न पहिला। अनि राज दाईलाई अब एउटा सानो टोकन अफ एप्रिसिएसन हाम्रो संस्थाले गरेछौँ, अब तयार गरेछौँ। त्यसको लागि के अरे हाम्रो एचके नुट्राको प्रेसिडेन्ट अध्यक्ष किशोर सेलिङ दाई पनि सेन्टर स्टेजमा यहाँनिर आइदिनुहोस् न। ओके बहिनी, ऊ त्यो ताम्रपत्र र ऊ रेडी।
एक दुईवटा लिम्बू पनि जाओस् न हौ, लिम्बू भाषा नि बोलौँ न।
लिम्बू भाषा यो सबैभन्दा कमजोर चाहिँ म त्यहाँ परेँ। फेरि लिम्बू परे भए तापनि सन्तोष तामाङ दाई सरबाट अब सुरु गर्ने छ यहाँनिर। राज दाईलाई खाता लगाइदिनुको लागि के अरे हाम्रो संस्थाको सल्लाहकार ज्यूहरूलाई म अगाडि बोलाउँछु। क्रमबद्धमा अगाडि आइदिनु होला। श्याम इङनाम दाई, दिना दाई, रबिन दाई अगाडि आइदिएर हाम्रो राज दाईलाई खादा लगाएर सम्मान गरिदिन म विनम्र अनुरोध गर्छु।
हामीलाई पनि साल हालेको छ। नेक्स्ट टाइम हाम्रो उयो हुन्छ होला।
नखेलिकन है।
अनि त्यहीँ बस्नुहोस् है लाइनमा, नभाग्नुहोस् न।
मैले के अरे माफ गरिदिनुहोस् ल, हामी माझ भर्खरै राज दाईलाई पनि साथ सहयोग गरेर एभरेस्ट बेस क्याम्पसम्म पनि पुग्नु भएर सक्सेसफुल पनि भएको विनोद दाई, विनोद दाई तपाईँ पनि स्टेजमा आइदिनुहोस् त एकैछिन। यहाँनिर तपाईँको पनि ठुलो हात छ दाईलाई सक्सेसफुली समिट गराउन।
यता यता
सबैभन्दा ठुलो हात उहाँकै हो झन्।
खुट्टा पनि थियो त्यहाँसम्म।
हो। अनि
ओके, अनि अध्यक्षज्यू, अब तपाईँले के अरे राज दाईलाई के अरे ताम्रपत्र, हाम्रो संस्थाको ताम्रपत्र र फुलको बुकेले दिएर सम्मान गरिन म विनम्र हुन चाहन्छु।
किशोर दाइ यसो यता हेर्नु ल एकचोटि, hold hold hold. Alright, alright, perfect.
हाम्रो ताम्रपत्र चाहिँ यसरी तयार गरेको छ र म पढेर सुनाइदिन्छु सबैमा।
यतैपट्टि हेरिदिनुहोस् है, यतै हेरौँ है यता।
Certificate of Honor presented to Mr. Raj Gurung. We extend our profound admiration for your exceptional embodiment of courage and resilience in summiting Mount Everest on 18 May 2025, and for your remarkable achievement in scaling among other peaks. Your achievement is a historic triumph and a shining example of exceptional human spirit, inspiring generation and bringing great pride to all. अब यो उहाँलाई ताम्रपत्र दिएर
Vinod दाइ माथि हेर्नु त, यता यता मतिर भए दाइ सही छ। अलराइट।
यता के अरे विनोद दाईलाई पनि एभरेस्ट बेस क्याम्पसम्म सक्सेसफुली जानुभएकोमा यो चाहिँ फेरि फुलको गुच्छा के हो विनोद दाई, नेक्स्ट इयर फेरि तपाईँ चाहिँ त्यही क्याम्पसम्म मात्रै होइन माउन्ट एभरेस्टसम्म टुप्पोमै पुग्नुहुन्छ भनेर हामीले त्यो अपेक्षा राखेको छौँ है, होइन? तपाईँलाई अग्रिम बधाई छ है।
अब चाहिँ ग्रुप
अब एउटा के अरे ग्रुप फोटोको लागि ए त्यो पनि गर्ने।
अग्रज दाईहरू
अब के अरे सबभन्दा पहिला म राज दाईलाई एउटा छोटो छरितो तरिकाले उहाँको एक्सपिरियन्स कस्तो रह्यो त माउन्ट एभरेस्टसम्म टुप्पोमा जाँदाखेरि कस्तो खालके एक्सपिरियन्स रह्यो, हाम्रो के अरे hike for trail, trash free trail, hike for change भनेर हामीले इन्भाइरोमेन्टली के अरे कन्सियस एउटा सन्देश पनि एउटा मेसेज पनि हामीले दिनु चाहेको हो यो हाइकिङ प्रोग्रामले। तपाईँले म हाम्रो माउन्टेन्सहरूमा गएर कस्तो खालको वातावरण कस्तो देखिरहेछ, वातावरणमा कस्तो के अरे के अरे एफेक्टहरू भइरहेछन् होइन, त्यो के देख्नुभयो? तपाईँको एउटा छोटो एक्सपिरियन्स पनि यहाँ सेयर गरिदिनुहोस् न है।
म होल्ड गरिदिन्छु।
प्रथम सबैलाई धन्यवाद है, यो गरेकोमा, सम्मान गरेकोमा है। अनि ल उहाँले भन्नुभयो जस्तो होइन, हामीले आँटेको चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ ऊ छ भनेर होइन। हामीले आँट्यो भने, मनले ऊ गऱ्यो भने चाहिँ है।
स्टिकर मात्रै दिनुभयो हुन्छ उहाँलाई।
ए त्यसो भनौँ न त, हामी कहाँ छौँ अब त मैले बोक्दा भयो नि त।
ल जस्तो उहाँले भन्नुभयो होइन, के अरे आफूले आँट्यो भने, मनले चाह्यो भने जेमा पनि, हिमाल मात्रै होइन, पढाइमा होस्, नानीहरूको लागि, चाहे आफ्नो खेलमा होस्, गऱ्यो भने चाहिँ केही पनि हामीले गर्न सकिन्छ। त्यसको लागि उमेर चाहिँदैन होइन, कुनै ऊ चाहिँदैन, जातपात सात केही पनि चाहिँदैन, हामीले चाहिँ ऊ गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ है। त्यो चाहिँ ऊ हो। अनि ल अब हिमालको गर्दाखेरि चाहिँ गाह्रो छ।
छैन
हजुर, मेरो एक्सपिरियन्समा चाहिँ अब भनौँ गाह्रो छ, गाह्रो त गाह्रो छ, तर आफूले चाह्यो भने, आँट्यो भने चाहिँ केही कुरा पनि गाह्रो छैन जस्तो लाग्छ मलाई है। अनि यसमा चाहिँ सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो शेर्पा भाइहरू चाहिँ उहाँहरू चाहिँ हिरो हुनुहुन्छ एकदम। उहाँहरूको साथ राम्रो, शेर्पाहरूको राम्रो साथ हुनुभयो भने चाहिँ I think, अनि हाम्रो पनि फिजिकली फिट छ, राम्रो छ भने चाहिँ हामीले पनि सकिन्छ भन्ने कुरा मलाई जस्तो लाग्यो। किनभने मेरो प्रिपेरेसन धेरै पनि छैन, म भर्खर न्युबी हो, 3 वर्ष मात्रै भयो मैले यो सुरु गर्न थालेको होइन। तर 3 वर्षमा पनि मैले
छैन नि।
आफैलाई धेरै ट्रेनिङहरू गरेँ भनौँ, त्यो नमात्रै नभएर धेरै ट्रेनिङहरू म गरेर अनि मैले सोचेको थिएँ, यो मेरो चाहिँ एउटा दिमाग बनाइसकेको थियो, जसरी माथि जान्छु, पुग्छु, चढ्छु भनेर। अनि माथि पुग्यो पनि, अनि चढ्यो पनि। अनि अहिले पनि मलाई सपनै लाग्छ कि यो होइन, अहिले पनि यहाँ छु म, सपनामा बसिरहेको छु कि भिपनामा छु कि भनेर होइन, किनभने आफूलाई पनि विश्वास भइरहेको छैन कि म त्यत्रो माथि के अरे संसारको सबभन्दा चुचुरो ठाउँमा पुगेर आयो भन्ने कुरा चाहिँ अझै पनि विश्वास भएको छैन होइन। तर खुसी पनि लागेछ है, अर्को उसमा चाहिँ जस राम्रो लाग्यो, खुसी लाग्यो, मैले आफ्नो सपना पनि पुरा गरेँ। तर मेरो सपना पुरा गरिदिनु मेरो थुप्रो मान्छेहरूको हात छ, धेरै उसको नेपालीहरूले मलाई, नेपालीहरू मात्रै नभएर थुप्रो उसको संसारभरि सबै नेपालीहरूले पनि मलाई प्रार्थना गरिदिनु भयो मेरो लागि होइन। अनि उहाँ दाईहरू ग्राउन्डमा बसेर पनि मलाई हेल्प गर्नुभयो, थुप्रो मान्छेहरूको ऊ छ है। अनि भनौँ माथि अब एउटा एचके नुत्राको चाहिँ, अनि यो जस्तोमा चाहिँ एक्टिभ हुनुहोस् उहाँहरू चाहिँ। म पनि पहिल्यैबाट मैले अब हङकङमा एल्टिट्युडहरू केही पनि छैन भने चाहिँ मैले हाइकिङै गरेर सुरु गरेँ यहाँ चाहिँ होइन। अब एल्टिट्युडको ट्रेनिङको लागि चाहिँ मैले यहाँको ट्रेनिङ के गर्ने भन्दाखेरि चाहिँ हाइकिङ गऱ्यो, ऊ गऱ्यो, ट्रेकिङ गऱ्यो, क्याम्पिङ गरिदियो। यस्तै उहाँहरू पनि यस्तै एक्टिभ हुनुहोस्। एचके नुत्रा राम्रो हो होइन, उहाँहरू चाहिँ गर्नुभयो भने चाहिँ कहिले समय निकालेर हप्तामा एकचोटि भए पनि ऊ गर्नुहोस्। उहाँले राम्रो काम गर्नुभएको छ सरसफाइको लागि होइन, हाइकिङ मात्रै नभएर त्यस्तो एउटा राम्रो उ गर्छु म उहाँलाई पनि भन्छु है।
मैले राख्ने हो।
यसमा चाहिँ धेरै उ छ। अनि नानीहरूले पनि यस्तो एक्टिभली मैले हेरिरहेको छु, सबै बच्चाहरू सानसानो नानीहरू पनि अब गरिरहेको छ होइन। त्यो चाहिँ हाम्रो आउने होहरू चाहिँ उहाँहरू नै हो है, ऊ नभएर त्यसको लागि मात्रै होइन, पढाइमा पनि उहाँले जस्तो मैले भने उ गर्नुहोस् है।
हुन्छ, thank you, thank you, thank you.
त्यसले गर्दा चाहिँ Active हुनुहोस् उहाँहरू पनि है। यसमा चाहिँ म भन्छु अलिकति हप्तामा एकचोटि भए पनि टाइम निकाल्नुहोस्। हाम्रो एचके नुत्रासित हुन्छ, कुनै पनि धेरै छ है, हाइकिङ साइकिङ राम्रो हो, स्वास्थ्यको लागि पनि राम्रो हो, ऊ पनि हो।
ल, धन्यवाद राज दाई। अब के अरे हामी आज हाम्रो फर्स्ट एनिभर्सरीको केक पनि तयार बनाएका छौँ। त्यसलाई केक कटिङ गरेर हामी सेलिब्रेट गर्न गइरहेछौँ। त्यसको लागि सबैजना अध्यक्षज्यू किशोर दाई, के अरे राज दाई, सल्लाहकारज्यू, धर्म दाई, राजन दाई अगाडि आइदिनुहोस्, राजकुमार दाई अगाडि आउनुहोस्। आज यो केक कट गरेर हामी सेलिब्रेट गर्न आँटेका छौँ। ल ल,
यो खालको टी सर्ट लाउने हाम्रो दाजुभाइ टिमहरू गइदिनुहोस्।
यो अनि फोटो खिचौँ न। अनि फोटो खिच्ने त समय टन्नै छ, अहिले खिचौँ ल।
बस्नुहोस् है, बस्नुहोस् है, त्यहीँ बस्नुहोस् है, अझै जानुहोस् अलिक क्लोज।
गरेका थियौँ र अहिले निरन्तरता हामीले के अरे यो सक्सेसफुल्ली हामीले हाइकिङ प्रत्येक महिना गरिरहेछौँ। नाइफ आएन, नाइफ आएन, खोइ नाइफ लिएर आउन हौ।
खुकुरी ल्याउन आउनु
ल खत्रै, ल खिचो यहाँबाट चाहिँ, यता आऊ त, क्यामेरा चाहिँ मलाई देऊ न, यहाँबाट म खिच्छु।
ए यहाँ छ, यहाँ छ।
क्यामेरामा चाहिँ पछाडि। ल ल, give a round of applause.
बहिनीले नै
कलिलो कलिलो हातले खुवाइदियो त के अरे हाम्रो दाइलाई,
अध्यक्षलाई पनि खुवाइदिउँ,
अध्यक्षज्यूलाई, अध्यक्षलाई, त्यसपछि
अनि संयोजकहरूले आफै पनि खानु पर्यो नि त।
म खुवाइदिन्छु, त्यसपछि म खुवाउँछु। हजुर म खुवाउँछु।
अब आफू आफू खाउनु पर्दैन।
होइन अब ग्रुप फोटो चाहिँ खिचौँ त्यसपछि, त्यही त त्यसपछि खिचौँ।
अब हजुरसँगको फोटो चाहिँ मिलाएर
ल यहाँ
उहाँको अध्यक्षले सम्पन्न गर्नु पर्यो होला नि त, सानो
प्लस यो लुगा लाउने हाम्रो दाजुभाइदेखि हामी सबै अरू
होइन अहिले दिइहाल्नु।
अहिले दिएर अनि मात्रै ग्रुप फोटो क्या
ल अब के अरे हाम्रो यो औपचारिक कार्यक्रम अब सिद्धियो।
हुँदो खोइ त।
के अरे हाम्रो अध्यक्षज्यूले तपाईँहरू चाहिँ अब प्रेसर आयो, प्रेसर आयो, प्रेसर अन गर्दै त अफ भयो।
होइन, यहाँ छ हौ, यहाँ कस्तो कस्तो आउँछ यहाँ रातो बत्ती पो छ, एकछिन आउनु पर्ने
होइन, म त त्यो केही भ्याउ पाएन हौ यो चलाउनु।
होइन। त्यो ब्याट्री सिधै र जबरजस्ती जबरजस्ती आइरहेको छ कि।
लु त्यो मुखेले दिउँ, यता बनाउँदै
बोल्दै पनि गर्नु, यता बनाउँदै गर्नु, म
होइन मुखैले ल अँ बनाऊ, अँ ल
हामी बनाउँदै।
बनाउँदै गर्छु।
ल सुरु गरेँ।
यस वार्षिक हाम्रो एनएल यो हाइकिङमा उपस्थित एनिभर्सरीमा उपस्थित रहनुहुने सबै हाम्रा हाइकिङलाई मन पराइदिने होइन, एचके नुटाहरूलाई सबैलाई मन पराइदिने सबैजना साथ सपोर्ट गर्नेहरूलाई एकदम धन्यवाद सर्वप्रथम। र त्योभन्दा एकदम खुसीको खबर चाहिँ हाम्रो राज सर होइन, अब सगरमाथा चढेर आउनुभयो, त्यो झन् गौरवको कुरो। अब यो हाम्रो मात्र होइन, उहाँ हङकङवासी नेपालीको लागि त एकदम प्राउड गर्ने उहाँले नै चिनाइदिनु भयो। अनि अरू एकजना हाम्रो बहिनी पनि हुनुहुन्छ होइन, उहाँलाई पनि इन्द्रकला उहाँलाई पनि अब चाँडै समय मिल्छ र पनि अहिले पनि बधाई दिउँ उहाँलाई पनि होइन। र अनि विशेष आज हाम्रो यस बिबिक्यू सबमा पोलेर खुवाउनु हुने यो सपोर्ट टिमहरूलाई झन् धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र अनि हाम्रो चेली Filipino group, thank you so much support us. र त्यसो भन्दै आज यहाँ सबैजना उपस्थित हुनुभएकोमा सबैजनालाई फेरि पनि धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you. ल सबैजना group, let's take a group photo.
ल त्यहीँ यहीँ लाइन लाग्नु, अनि एक लाइन चाहिँ पछाडि उभिँदा पनि हुन्छ।
Yeah, okay.
यहाँ बस्नुहोस्, यहाँ
हो, बस्नुहोस् हजुर, बस्नुहोस् ल, राम्रो सबै बस्नुहोस् त, अगाडि पछाडि
होइन बस बस
होइन, उभिँदा आउँछ।
बस बस
ल ल ल ल यसरी ल
हो त्यसो,
अलिक क्लोज हुन्छ, क्लोज।
ल सबै आउँ त।
हजुर जानुहोस् त सबैजना, धेरैजना आउनु।
आयो आयो
प्रेम दाई यता आइदिनुहोस्।
राइट
बाजे नमस्कार।
आइहाल्छ।
ए हजुर आइदिनुहोस्, हजुर आउनुहोस्, फोटो खिच्नु आउनु।
आज लामो लामो भएको छ बाजेको।
हजुर मिलेर बसिदिनुहोस् ल।
पत्तो
अङ्कल यता आउनुहोस् न, यहाँ यतातिर
कोही बाघमा पनि आउँ, बाघमा।
बाक बाक कम बाक।
आइदिनुहोस् है, धेरै रहेछ, एक दुईजना बिचमा बस्दा।
आऊ यता पनि बसौँ है।
यता पनि आइदिनुहोस्
ए ओके। समृत ओ के आयो खै यहाँ चाहिँ जुसले के ए होइन लिप्स रहेछ, लिप्स हो।
कसरी त्यस्तो भन्नु अनि? सेयरिङ गर्ने हो नि अनि। सेयरिङ गर्ने हो नि।
अरे यतै।
अनि अर्को भन्दा पनि आफूले चाहिँ के अरे हुन्छ,
त्यही राख्नु।
राम्रो हुन्छ एक्लिमेटाइज गरेको चाहिँ, किनभने जति हिमालमा बसाल्नु जति हाइटमा बस्नु हो त्यति राम्रो हो क्या। अनि अझै त्यो मात्रै नभएर बस्नु भएर बसेर मात्रै नभएर पनि कुनै कुनै हिमालहरू 5000 6000को हिमाल पनि चढ्दा राम्रो हुन्छ झन्। हजुर म सानो मात्रै है ल, thank you thank you.
यो मान्छेले नर्मली सोच्दाखेरि क्या त, अब हामी नेपालीको कति कोहीले कति लाग्छ कति लाग्छ भनेर नर्मली
हजुर हजुर
दाजु प्लिज।
के छ त्यो
हजुर
एउटा पोस्ट,
ल।
प्याकेज
एउटा आइहाल्नुहोस्, प्रेम दाइ नि आइहाल्नुहोस्, यो अवसर पाइँदैन अब।
प्याकेज गर्नुभयो भने चाहिँ मिनिमम पनि तपाईँले लिएर हिँड्नुहोस् 40 लाख नेपाली लिएर हिँड्नुहोस् एउटा शेर्पा।
त्यसमा चाहिँ के अरे ड्रेसहरू चाहिँ त्यो इक्विपमेन्ट हुन्छ नि, इक्विपमेन्ट बाहेक।
ड्रेसहरू हुँदैन, केही हुँदैन। त्यो चाहिँ 40 लाख चाहिँ कस्तो भने तपाईँले चाहिँ शेर्पा, एउटा शेर्पा पाउनुहुन्छ, प्लस तपाईँले 45 डेजको लागि चाहिँ तपाईँको खाना प्लस एक्सपिडिसन गरेर अब त्यो सक्नुहुन्छ सक्नुहुन्न त्यो आफैको माथि हुन्छ, त्यो पैसा ल्याप्स हुन्छ फेरि।
हजुर। हजुर।
अनि अर्को कुरा अझै के हुन्छ भने हाम्रो कन्ट्र्याक्टमा के हुन्छ भने माथि तपाईँ माथि शेर्पाले तपाईँलाई क्याम्प 4 पुऱ्याउनु भयो भने चाहिँ त्यहाँ फेरि तपाईँले 2500 US dollar फेरि तिर्नुपर्छ एक्स्ट्रा टिप, त्यो चाहिँ कम्पलसरी हो त्यो भन्न चाहिँ US dollar.
त्यो चाहिँ Successful, ए सक्सेसफुल होइन, क्याम्पमा पुग्यो भने।
हजुर, क्याम्प 4 पुगायो भने चाहिँ त्यो चाहिँ माथि सक्सेसफुलको नि होइन उनीहरूको, किनभने उनीहरू पनि एफर्ट हालेको हुन्छ होइन।
हजुर हजुर, क्याम्पमा पुग्यो। हजुर हजुर हजुर
अनि गर्दाखेरि चाहिँ तपाईँले त्यो 40 लाखमा चाहिँ के पाउनुहुन्छ भन्दाखेरि चाहिँ 45 डेजको चाहिँ प्याकेज चाहिँ पाउनुभयो, जसमा खाना, ब्रेकफास्ट, लन्च प्लस तपाईँको समिटसम्म पुऱ्याउने।
हजुर। 45 days package. हजुर
अब त्यो पुऱ्याउने नपुऱ्याउने अब उहाँहरूको हाम्रो माथि हुन्छ होइन, सक्छ सक्दैन होइन।
हजुर हजुर।
अनि अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ बडी लाने ग्यारेन्टी पनि हुँदैन फेरि माथि जानुभयो भने चाहिँ, किनभने उनीहरूले बोक्ने कुरा आउँदैन।
हजुर।
अनि माथि क्याम्प 4बाट अब तपाईँ क्याम्प 4मा ढल्नुभयो के भन्नुभयो, अब मुनिसम्म क्याम्प 3मा छ भने अब राम्रो शेर्पाले तानेर ल्याउँछ होइन।
ए त्यहाँ क्याम्पबाट माथि चाहिँ।
तर अब माथि माथि पुग्नु भयो भने त शेर्पा पनि मान्छे हो, बिचरा उनीहरूले बोक्ने कुरा आउँदैन।
हजुर।
अनि गर्दाखेरि चाहिँ उनीहरूले त्यतिकै बढी छोडिदिन्छ, त्यो ऊ हुने कारण त्यही हो।
ए
अनि सबभन्दा महँगो चाहिँ तपाईँको चढ्नुभन्दा पनि महँगो चाहिँ बडी ल्याउने हो, किनभने 4जना 5जना इन्भल्भ हुन्छ त्यसमा।
त्यो त। हजुर
गर्दाखेरि सबभन्दा महँगो हिमाल चढ्नुभन्दा पनि बडी चाहिँ ल्याउने भनेको चाहिँ महँगो हो नि। त्यसले गर्दाखेरि चाहिँ त्यो बडीहरू चाहिँ त्यहीँ हुन्छ त्यो प्रायः चाहिँ कसैले।
हजुर। न यसो म चाहिँ खासमा म चाहिँ पहिला ट्रेकिङ गाइड हो।
हजुर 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 ए थाहा छ नि त उहाँलाई होइन सबै।
म आइल्यान्ड पिक चढेँ, मैले मेरा पिकहरू सबै चढेको हो।
हजुर, राइट राइट राइट, गुड।
तर त्यो अब म चढ्ने चाहिँ होइन, तैपनि यो कुनै बेला मेरो एउटा एम थियो भनौँ न, त्यो भएर अनि
हजुर, अब राइट राइट, अन्त हुनसक्छ त्यही। अनि मैले अझै के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ एउटा शेर्पा लिएर नहिँड, किनभने म नि आफै मेरो एक्सपिरियन्स दुईवटा शेर्पा लिएर हिँड्नु भयो भने चाहिँ तपाईँलाई प्लस एक्स्ट्रा चार्ज हुन्छ, तपाईँले अझै 15 लाख थप्नुहोस्, 15 लाखदेखि अनि अझै प्लस 24 थप, अझै 3.5 लाख अझै उनीहरूको बोनस हुन्छ।
हजुर हजुर। दुइटा शेर्पा अनि एक्स्ट्रा चार्ज कति लाग्छ, एक्स्ट्रा कस्तो हुन्छ? ए ए ए हजुर। अनि त्यो तपाईँले दुइटा शेर्पा बोक्दाखेरि चाहिँ अनि उसले तपाईँको अक्सिजन बोक्छ कि अक्सिजन चाहिँ तपाईँ आफैले बोक्नु, तपाईँले बोक्नु पऱ्यो होइन?
होइन, अक्सिजन त मैले आफै बोक्नुपर्छ आफूले त, किनभने आफू त छुट्टै हिँड्ने हो नि त।
त्यही त।
एउटा मैले बोक्ने हो, तर मैले पाउने 5वटा, ए मैले 5वटा पाउने 5वटा अक्सिजन हो सिलिन्डर।
अँ अँ। ए हजुर। ए त्यो बेस क्याम्पदेखि माथिसम्म?
बेस क्याम्पदेखि माथिसम्म चाहिँ भन्नाले बेस क्याम्पबाट हामीले खाने होइन, अब 3 क्याम्प 3वटा खाने, क्याम्प 3वटा कि क्याम्प 4वटा चाहिने भनेको क्याम्प 4वटा डेथ जोनबाट।
त्यही त, तपाईँ क्याम्प थ्रीबाट। हजुर। ए ए ए
अनि गर्दाखेरि चाहिँ मैले चाहिँ अब एक्स्ट्रा 8वटा थियो मेरो, भनौँ न 5वटा बाइक अझै 3टा अझै एक्स्ट्रा लगेर गएको थियो, किनभने मेरो अटेम्प 2 अटेम्प थियो, फर्स्ट अटेम्पमा सकेन मैले,
हजुर हजुर। ए तिनवटा लिएर। ए ए ए त्यसरी त्यो तपाईँ चान्स दिएको हुन्छ उनीहरूले?
र मैले चाहिँ उ गरेको। अनि किनभने फर्स्ट अटेम्प मैले शेर्पाले रोप फिक्सिङ गरेँ 9मा, हाम्रो टार्गेट के थियो भने 9मै चढ्ने भन्ने ऊ थियो हाम्रो।
हजुर हजुर हजुर।
अनि गर्दाखेरि चाहिँ तर हामी माथि पुग्नु 11मा माथि पुग्नु, अनि वेदर बिग्रियो।
भनेपछि तपाईँहरू त्यो फर्स्ट एटेम्पमा चाहिँ हिलारी स्टेपबाट फर्किनु भयो कि अझै माथि क्याम्परबाटै?
होइन हिलारी होइन, क्याम्प 4बाट डेथ जोनबाट, क्याम्प 4बाट क्याम्प 4सम्म पुग्यो।
ए ए हजुर हजुर
अनि क्याम्प 4बाटै त्यो हुरी बतास आउँछ, अब यस्तो हुरी यस्तो आउँछ कि हावा यस्तो हुन्छ कि त्यो अब टेन्टै अब थाहा छ भाइलाई होइन, वाटर प्रुफ हुन्छ, विन्ड प्रुफ हुन्छ, त्यो टेन्टभित्रै त्यो छानेर आउँछ कि हिउँहरू चाहिँ सेतै, हामी सेतै हुने हो त्यो हिउँमा सुत्ने।
हजुर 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 हजुर।
अब त्यो डेथ जोन भनेको नै त्यही हो होइन।
अँ
गऱ्यो भने चाहिँ अब आफ्नै काललाई बोलाउने हो।
अँ तपाईँहरूलाई त्यो बेलामा के अरे म फर्किन्छु होला जस्तो लाग्थ्यो लाग्थेन खास कुनै दिन चाहिँ?
माथि माथि पुग्दाखेरि चाहिँ लाग्दैन, तर आफूले चाहिँ सोच्नुपर्छ, फ्यामिलीलाई सोच, कुनै इन्सपिरेसन मान्छेलाई सोच होइन।
हजुर हजुर हजुर
हामी कुनै अब जस्तो भनौँ हाम्रो हरिबहादुर दाईहरू हुनुहुन्छ, उहाँ चढ्नु खुट्टा नभएको दाईहरू, उहाँ कसरी चढ्यो होला, त्यस्तो चाहिँ नेगेटिभिटी आउँछ।
ए हजुर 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 हजुर।
अनि अर्को चाहिँ एल्टिट्युड सिक्ने हानि पनि फेरि सक्दैन, फेरि त्यो एल्टिट्युड सिक्ने हानि पनि कस्तो हुन्छ भने त्यो चाहिँ फर्किनै बेस्ट हो।
अब मेन त अल्टिट्युड भनेपछि त्यो बेलामा क्याम्प टू क्याम्प वानबाट कतिचोटि अप एन्ड डाउन गर्नुभयो?
म चाहिँ अब फर्स्ट टाइम गर्ने भनेर म चाहिँ एकैचोटिमा गएको खास होइन, बेस क्याम्पबाट म रोटेसन नगर्ने, रोटेसन ट्राई गर्ने भनेर।
ए तपाईँ क्याम्प बेस क्याम्पबाट?
अनि हामी के भने रोटेसनमा हिँड्ने भनेर हिँड्यो, तर क्याम्प 4 रोटेसन फेरि क्याम्प 4 रोटेसन हुँदैन,
हजुर हजुर। ए तलै क्याम्प टूसम्म रोटेसन हुन्छ।
क्याम्प 2सम्म हुन्छ रोटेसन चाहिँ।
हजुर हजुर
म्याक्सिमम् गर्ला मान्छेले क्याम्पको 3को आधीसम्म गर्छ, किन थाकिजान्छ नि, बढी थाक्छ फेरि।
हजुर हजुर। अँ
अब मलाई पनि त्यस्तै भयो, म क्याम्प 4 पुग्यो, फेरि फर्किने पर्छु भन्दाखेरि चाहिँ ए किन फर्किनु, त्यत्रो टाढो फेरि फर्केर जाऊँ।
खै क्याम्प फोरबाट तल झर्न कति दिन लाग्छ?
अब टूमा झऱ्यो, टूमा झऱ्यो 2 दिन, 8-8 घन्टा भनौँ न।
ए ए हजुर हजुर।
के हो मान्छे, म यति युरोप सुरोप म 20-22 देश गयो होला, तर अहिले 2 वर्ष भयो नेपालप्रति यति माया बढेको, त्यो अर्कै किसिमको हुने रहेछ क्या। आफ्नो देश भनेको आफ्नै खुन छ, खुन हो नि त। अब चाहिँ आफ्नै देशमा बरु खर्च गरेर घुम्ने, स्वर्ग भनेको आफ्नै देशमा रहेछ। अनि हामी स्विजरल्यान्ड भन्छ, स्विजरल्यान्डको बाउ राम्रो ठाउँ छ त्यहाँ दायाँ अब तिम्रो स्विजरल्यान्डमा यसरी घुमेर एकतिर एक भाग मात्रै देख्छौँ क्या हिमाल। हाम्रो नेपाल यस्तो हो, अचक्क हुन्छ यो दक्षिण हो भन्छ त भारत पर्छ नि त, दक्षिणतिर नि हिमालै छ, उत्तर पनि हिमाल छ, पश्चिम पनि हिमाल छ, पूर्व पनि हिमाल छ। कस्तो देश होला। यसरी राउन्ड हानेर हामीले रिल बनायो भने 360 डिग्रीको हिमाल आफू बिचमा। अनि म मेरो ठाउँ, मेरो भैरवा कहाँ हो, पोखरा कतातिर छ त्यो थाहै पाउँदैन क्या,
सबै हिमाल हिमाल।
वरिपरि हिमाल क्या, यति राम्रो। त्यही भएर सबैलाई भन्छु आफ्नो देशलाई जानुपर्छ। अरू देश थाइल्यान्ड साइल्यान्ड भन्दा सस्तो राम्रो, आफ्नो देशलाई पनि अलिकति सपोर्ट हुने, यो चाहिँ सबले हामी विदेशमा हुने नेपालीहरूले गर्नै पर्छ कि।
के अरे बुढो अब अलिक लाग्छ होला रिकभर हुन।
होइन लाग्छ नि, उसलाई हेर न, अब आन पाएको छैन, अब अर्को महिना जापान फुजी माउन्टेन चढ्न जाऊँ भन्दैछ।
भन्दैछ। अब नसा लागिसक्यो।
ल दाइ फुजी माउन्टेन चढ्न जानै पर्छ भनेर निर्मल पनि उहाँ प्रिपेयर भएर आउँदैछ। त्यस्तो
होइन, उभिएको उभिए भयो नि त अनि दाजु त है। आमा।
एक दिन मरिमेटेर लाग्नुपर्छ। यो भनेको आफ्नो सबै छुट्याएर निकाल्नुपर्छ। अनि आफूले दुःख गर्नु, मैले हेर्छु दुःख गर्ने दुःख गर्ने यस्तो फेरि कस्तो हुन्छ नि, दुःख गर्नेहरू गरेको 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 हुन्छ क्या, खाने त खाइदिन्छ।
चान्चुने कुरा होइन नि त हौ।
बहिनीहरूलाई एप्रिसिएट गर्नै पर्छ होइन। Thank you so much, हामीलाई सम्मान यति हामीले सोचेको भन्दा बढी माया र सम्मान पाएको छु। म त एभरेस्ट चढेको होइन, तर आफूलाई म बेस क्याम्पसम्म मात्रै भाइलाई सपोर्ट गर्न गएँ, तर आफूलाई पनि एभरेस्ट चढेको फिल भइरहेछ।
होइन, अब तपाईँको पनि होला नि त प्लानिङ चढ्ने कि छैन?
म त होइन, म त भाइ होइन, भाइले मलाई ल दाइ मलाई एभरेस्ट सकेर बेस क्याम्पसम्म जानुपर्छ है दाइ, सपोर्ट गर्नुपर्छ भनेर हामी त्योभन्दा अगाडि हामी मर्दी हिमालहरू गयो बेस क्याम्प त्यहाँ पनि। अब हामी नेक्स्ट मन्थ चाहिँ फुजी माउन्टेन जापानको त्यो हामी चढ्दैछौँ। त्यो चाहिँ मैले उसलाई साथ दिँदैछु सानो।
ए ल, तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
माउन्ट एभरेस्ट त अलि हाई रिस्कै भयो होइन, त्यो मैले मेरो उसले भ्याउँदैन, तर चाहिँ फुजी माउन्टेन चाहिँ हामी जाँदैछौँ। यसमा हामी कोही जान चाहनुहुन्छ भने हामीले त्यो पछि भन्छु, can join.
मैले चाहिँ जे होस् प्लान।
अँ भन्नु।
होइन, एकदम खुसी लाग्यो। तपाईँको यो हाम्रो पृथ्वी ग्रहप्रतिको छ नि हाम्रो एउटा चाहिँ जिम्मेवारी पनि यो वास्तवमा पुण्य कार्य हो र हामीले वास्तवमा यो ग्रहलाई आउने पुस्ताहरूलाई छ नि हामीले कसरी हस्तान्तरण गर्ने, कसरी दिने, यस्तै दिने कि योभन्दा राम्रो बनाएर दिने कि अथवा खतम पारेर दिने कि भन्ने कुरा हामीले त्यसमा चाहिँ सोच्नु जरुरी छ।
हजुर एकदमै।
म कमल पौड्याल, म चाहिँ तुङचुङ बस्छु र म हाइकर होइन, म चाहिँ प्रकृति प्रेमी भन्दाखेरि हङकङको लगभग सबै पदयात्रा मार्गहरू चाहिँ मैले हिँडिसकेँ यो कोभिडको टाइमदेखि अहिलेसम्म।
हजुर हजुर, हाइकिङ हिँडेको चाहिँ कति सालदेखि हङकङमा चाहिँ?
हङकङमा त 97 98देखि नै होला
भनेपछि हाइकिङ हिँडेको हिँडेकै हुन्छ त्यो।
हाइकिङ। भन्दाखेरि त्यति बेला त फुर्सद हुँदैन थियो कामको लागि, तर अहिले चाहिँ महिनामा 4 दिन चाहिँ समय निकाल्छु मैले, किन त्यति बेला सम्भव थिएन। त्यति बेला चाहिँ जस्तो म लामा आइल्यान्ड जान्थेँ, साइकुङ जान्थेँ, मतलब भनौँ न चाङचाउ जान्थेँ हङकङदेखि, मेन हङकङ सहरदेखि बाहिर।
हजुर हजुर,
तर अहिले चाहिँ महिनामा 4 दिन चाहिँ एकदम आफ्नो लागि चाहिँ म समय नै दिएर हिँड्छु अहिले चाहिँ 4 दिन महिनामा।
हो एकदमै। ओके।
फोटो त्यो कि सर्टिफिकेटको लागि पनि चाहिन्छ।
ए एकछिन, ए त्यो खोल भन्छ कति एकछिन,
खोल्नै पर्छ। मैले खोलेँ, फेरि म चाहिँ अब ब्ल्याकआउट भइसकेको थिएँ, अनि एकछिन खोलेँ, तर बस्नु हामी लगभग 45 मिनटभन्दा धेरै बस्यो हामी माथि।
त्यो 3-4 सेकेन्ड।
त्यो ब्ल्याकआउट चाहिँ केले हुन्छ दाइ?
अनि लामो बस्नुभएको छ त।
एकदमै लु लाग्ने, झम्म नसा लागे जस्तो नि, ब्ल्याकआउटै हुन्छ नि, म त ब्ल्याकआउटै भएको क्या माथि।
ए ब्ल्याकआउट नै हुनु,
अहिले तिमी यसरी उभिएपछि मसँग बोल्न आयो भने यस्तो रिस उठ्छ, त्यो त्यस्तो खालको ऊ भयो यहाँनिर।
अनि बसेँ, त्यो कतै बसेर बेलाले खोलिदिने हो, फोटो खिचिदिने हो, अनि प्यारेन्ट्सहरूले लगेपछि त्यही गऱ्यो।
अनि आफू त
अनि आफू त 10 मिनट बसेको जस्तो लाग्यो फेरि।
भने रिस उठ्ने।
कहाँ भनेको त 50 मिनट त बसेर रहेछ।
मलाई त्यस्तो बेस क्याम्पमा मलाई
त्यो झर्दा झर्दै
मर्ने त्यही हो कि झर्ने बेलामा
त्यस्तो हुन्छ अरे, चिच्याउने आफै के
झर्ने बेला
झर्ने बेला मरिन्छ।
सबभन्दा धेरै मान्छे मर्ने झर्ने बेलामा।
पागल जस्तै के, भाइ त चिच्याउँदै
तपाईँले लास पनि देख्नु होला नि त्यहाँ,
देखेँ, लास्टमा सबै देखेँ।
हिँड्थ्यो अरे त्यो भाइले, त्यो सेवा
त्यहाँ लडिरहेको हुन्छ है।
लडेर त्यहीँ हुकमै हुन्छ।
भाइले भनेको।
ए हुकमै हुन्छ त्यो लाइफ लाइनको।
कति सेफ्टी लाइफ लाइन त्यो हुकमै हुन्छ कि।
अनि त्यो हुक त छोडेर उयो गर्नै नमिल्दो रहेछ नि त। अनि त्यो लासहरू पनि हुकमै अल्झेर चाहिँ
त्यही हो, त्यही उसलाई नागेर जानुपर्ने स्थिति हुन्छ कि त्यस्तो।
अनि फेरि होइन, मैले एउटा कुरा नबुझेको जस्तै त्यो कोही बेला चाहिँ स्ट्राइक हुन्छ नि, त्यो जाँदा जाँदै मान्छे एकदमै, अनि त्यो चाहिँ ट्राफिक, अनि त्यसमा चाहिँ त्यो ट्राफिकलाई चाहिँ जम्प गरेर जानु पनि नमिल्दो रहेछ होइन?
हजुर, ट्राफिक नमिल्ने, मिल्दैन, त्यो
मिल्दैन, ओभरटेक गर्नै मिल्दैन।
किनभने त्यो ट्र्याक एउटा डोरीमा चाहिँ सबै
अगाडि सबै डोरी
एउटै हो, एउटै फसेको हुन्छ
हुक भएको हुन कारण
ए पछि लागेर
अनि बाटै हुँदैन कि
हो। अनि योभन्दा 2-3 वर्ष अगाडि त्यसरी ट्राफिक भएर धेरैजना आरोहीहरू मृत्यु भयो नि त, एकदमै धेरै।
मृत्यु भयो। करेक्ट हो। अहिले पनि त्यस्तै भयो। अहिले पनि अहिले यो वर्षको चाहिँ सबै त्यो 18 तारिकमा चाहिँ सबभन्दा धेरै समिटरहरू चाहिँ समिट भयो।
18मा तपाईँ दाइ गर्नुभएको होला।
18मा सबभन्दा धेरै समिटर 100 बेस्ट विन्डो 18को चाहिँ हामीले ट्राई गर्नु त 11मा गरेको थियो।
त्यो चाहिँ बेस्ट विन्डो थियो कि?
हजुर।
ए अगाडि पनि गर्नुभएको थियो?
हामीले चाहिँ रोप फिक्सिङ गरेको, रोप फिक्सिङ र सँगसँगै गर्ने भनेर गरेको, तर वेदर यस्तो बिग्रियो कि सक्दै सकेन। अब त्यत्रो माथि गइसक्यो, फेरि माथि झर्न मुनि झर्न पनि लागेको छैन। ए यतै बसौँ भने अब कहाँ जाने तल है, फेरि सर तल गएर फेरि माथि चढ्ने भनेको त गाह्रो हो नि त।
सक्दिउँ अरू भएन।
अनि मैले त्यो
अनि
18 घन्टा
पनि भनेँ मैले, होइन यहीँ बसौँ भने ए हाँस्नु लाग्यो दाइहरू। भोलिपल्ट त आफैलाई कहिले भागम जस्तो भनेको त्यो त अब त्यो हावाले अब टेन्टहरू पनि अब वाटरप्रुफ हुन्छ, विन्डप्रुफ हुन्छ, छानिएर भित्र आउने क्या, त्यो हावाले चाहिँ त्यो हिउँलाई
अनि
काम दिएन।
चाहिँ छानिदिने कि भित्र सेतै आफै
अनि
टेन्टभित्र भने त्यस्तो वाटरप्रुफ टेन्टमा
पुरै भिज्ने, अनि कहाँ बस्न सक्छ त्यस्तो मौसममा, झर्नै पर्ने बाध्यता हुने क्या फेरि त्यहाँबाट।
कतिखेर भागौँ जस्तो।
अनि तल
अनि त्यो सिलिन्डरहरू हावाले उडाएको, त्यो मान्छेको त्यो लासै मान्छेलाई नै सुई सुई उडाएको, त्यो त्यति धेरै हावा चल्दो रहेछ कि।
मान्छे र धेरै एकदमै 190 100 माइल्सको स्पिडमा।
एभ्री इयर 5-6 जना त मर्छ। लास्ट इयर 12 जना मऱ्यो, 5 जना।
यसपालि 5जना।
अहिले चाहिँ अहिले टोटल 5जना मात्रै
त्यो अनि लास निकाल्न नसक्नुको कारण चाहिँ के हो? त्यो पैसा लाग्छ धेरै कि?
पैसा लाग्यो। छोड्छ कसैलाई 3 दिन छोड्छ, मेरो शेर्पा भने 3 दिनमा पछि छोडेको थिएँ लास्ट इयर।
गर्न पर्छ।
मलाई चाहिँ लगभग 10 घन्टामा छोडेँ।
भाइ फोटो खिचौँ होला एउटा,
भिडियो।
तपाईँ आउनु बिचमा।